अति आदरणीय जनसमुदाय, तपाईंहरूलाई फेरि पनि नमस्कार टक्राउँदै तपाईंहरूको अगाडि केही कुराहरू तपाईंहरूसँग राख्नको लागि आज यसरी म लाइभ आइरहेको छु। तपाईंहरूले यस विषयलाई सुरुदेखि अन्तसम्म सुनेर चिन्तन मनन गर्नुहुन्छ भनेर म आशा पनि राख्न चाहन्छु। विशेष गरी आज नेपालमा जुन घटनाहरू घटिरहेको छ, पहिलो प्रथम त त्यहाँ शहीद हुनेहरूलाई श्रद्धाञ्जली अर्पण गर्दै उहाँहरूको आत्माले शान्ति पाओस् भनेर भगवान्सँग प्रार्थना गर्दै तपाईंहरूको माझमा केही कुराहरू राख्न चाहन्छु। जब अन्याय र अत्याचारले सीमा नाघ्छ कुनै पनि देश अथवा कुनै पनि राज्य, कुनै पनि स्टेटमा है, आज हामीले पनि नेपालमा भएको घटनाहरूलाई हेरिरहेका छौँ। आज जनता भनेको सर्वोपरि हो, जनता भनेको भगवान पनि हो। अनि जनतालाई अन्याय र अत्याचार भयो भने चाहिँ कुनै पनि त्यस्तो रूपहरू निस्किनु टाइम लाग्दैन भन्ने कुराहरू यो एउटा सिक्किम राज्यलाई पनि एउटा ठुलो लेसन भनौँ है, भएको छ। आज हुनु त मैले कसैलाई दोस्याउनुको लागि आएको होइन, तर मेरो सुझावहरू तपाईँहरूको माझमा राख्न आएको हो। आज सिक्किममा भएका जति पनि राजनीतीय नेताज्यूहरूले हेरिरहनु भएको होला, सिक्किममा भएका जति पनि नेताहरूले जनतालाई आश्वासन दिएर तपाईँहरूले आज केही गर्छु भन्ने सपना बोकेर सायद अगाडि बढ्नु हुँदै होला। आज नेपालको घटनालाई हेरेर धेरै कुरा सिक्किममा भएका नेताहरूले पनि सिक्नुपर्ने बाध्यता बनाएको छ। आज संसारमा जहाँ जहाँ भ्रष्टाचार भएको छ, त्यो देश र त्यो कन्ट्रीको, त्यो राज्यको आज हालत यस्तै हुँदै जाँदैछ। हुनु त मलाई आज मात्रै मैले यो नेपालको घटनाहरू हेर्दै गर्दा मलाई एउटा बाइबलमा लेखेको कुराहरू याद आयो, किनभने संसार चाहिँ पानी र आगोले नष्ट हुन्छ भनेर बाइबलमा लेखिएको पनि छ, अनि सायद अरू अरू पुस्तकमा पनि लेखिएको होला सायद। आज जहाँबाट जन्म अथवा सुरुवात भयो भने त्यसको पनि अन्त निश्चितै छ भन्ने कुरा आज हामीले नेपालबाट हामीले धेरै कुराहरू महसुस गरेका छौँ। नेपालमा धेरै भ्रष्टाचार भएकोले गर्दाखेरि आज त्यहाँ भएको कुनै पनि न त प्रशासनले रोक्दा रोकियो, न त त्यहाँको आर्मीले रोक्दा रोकियो। जब जनता जागेपछि, जब अन्याय र अत्याचार भएपछि चाहिँ कुनै पनि शक्तिले रोक्नु सक्दैन रहेछ भनेर आज यो हाम्रो सिक्किम राज्यमा पनि एउटा ठुलो लेसन भएको छ। अनि सिक्किममा भएका सम्पूर्ण ती माननीय सम्माननीय जति पनि नेताज्यूहरू हुनुहुन्छ, उहाँहरूलाई पनि आज सोच्ने मजबुर बनाएको छ। त्यसले गर्दाखेरि यहाँबाट सम्पूर्ण नेताजीहरूलाई आह्वान गर्न चाहन्छु, तपाईहरूले पनि समयमा नै आफ्नो गल्तीलाई स्वीकारे अथवा जनतालाई माफी माग्नुभयो भने चाहिँ त्यो कुराहरू राम्रो भएर जान्छ जस्तो मलाई लाग्छ। हामी भारतको 22औं राज्य हौँ। हामी अभिन्न अङ्ग भारतको 22औं राज्यमा भएपछि एउटा सिक्किमको एउटा सचेत नागरिक भएपछि हामीले सत्य कुराहरू के हो, झुटो कुराहरू के हो भन्ने कुराहरू आजसम्म हामीले अनुभव गर्दै आएका छौँ। हामीले अनुभव गरेका कुराहरू, हामीले बुझेका कुराहरू हजुरहरू सम्पूर्ण अति आदरणीय जनतामाझ राख्न चाहन्छु। यो एउटा ठुलो नेपालले हामीलाई एउटा महसुस गराएको छ कि भ्रष्टाचारीहरूको चाहिँ हालत के हुँदो रहेछ भन्ने कुराहरू। र हामी डेमोक्रेसीमा छौँ। हामीलाई आर्टिकल 19 ले फ्रिडम हामीलाई स्पिच गर्ने प्रावधान दिएको छ। यो नेताजीहरूले भुल्नु हुँदैन भनेर हामीले आज ठुलो महसुस गरेका छौँ। र म यो विषयहरूमा सिक्किममा भएका जति पनि नेताजीहरू हुनुहुन्छ, तपाईँहरूलाई अवगत गराउन चाहन्छु। त्यसले गर्दाखेरि हामी हाम्रो राज्यलाई बनाउनु पर्छ भने तपाईँ हामी एक भएर एका अर्कामा सपोर्ट गरेर, एका अर्कामा नेताजीहरूले पनि जनतासँग सोधेर मात्र कुनै पनि स्टेप चाल्नुभन्दा अगाडि, कुनै भन्दा काम गर्नुभन्दा अगाडि चाहिँ जनतालाई सोधेर मात्र कामहरू गर्नुपर्ने रहेछ भन्ने आज ठुलो मेसेज हामीले अथवा अनुभव हामीले पाएका छौँ। आजको दिनहरूमा 25 वर्ष शासन चलाउनु हुने एसडिएफ पार्टीको नेताजीहरूलाई पनि म भन्न चाहन्छु, त्यति बेलाका एमएलए अथवा विधायक, मिनिस्टरहरूलाई पनि म भन्न चाहन्छु, तपाईँहरूले जनताको नाममा जनतालाई, जनताको सेवा गर्छु भनेर, जनताको काम गर्छु भनेर आज तपाईँहरूले 25 वर्ष चलाउनु त भयो, तर आज सिक्किमको जनताले पनि तपाईँहरूलाई वाच गरिरहेका छन्। तपाईँहरूलाई 25 वर्ष राज गर्दाखेरि सिक्किमको लागि तपाईँहरूले कति के गर्नुभएको थियो अनि सिक्किमलाई कुन दिशामा तपाईँहरूले पुऱ्याएर छाड्नुभयो अथवा तपाईँहरू पनि सत्ताबाट हटिनुभयो भन्ने कुराहरू आज स्पष्ट भएको छ। त्यसले गर्दाखेरि म तपाईँहरूलाई यहाँबाट भन्न चाहन्छु, तपाईँहरूले जति पनि सिक्किमको जनताको लागि सेवा गर्छु भनेर तपाईँहरू एमएलए मन्त्री हुनुभयो, तर अन्नेसेसरी तपाईँहरूले कमाउनु भएको सम्पत्ति चाहिँ त्यसको अन्त चाहिँ राम्रो हुँदैन रहेछ भनेर यहाँबाट तपाईँहरूलाई भन्न चाहन्छु। अनि आजको वर्तमानको कुरा गर्नु पर्दाखेरि यहाँबाट 10 औँली जोडेर म भन्न चाहन्छु, परिवर्तन भनेको के हो अनि परिवर्तन कस्तो हुनुपर्दो रहेछ अनि नेता भएपछि जिम्मेवारी के रहेछ भन्ने कुरा आज छिमेकी राज्य नेपालबाट तपाईँ हामीले सिक्नुपर्ने बेला भएको छ। जनताको ट्याक्सले, जनताको नाममा आएको पैसाले मौजमस्ती गर्यो भने चाहिँ कस्तो हालत हुँदो रहेछ अनि के हुँदो रहेछ अनि जनता नै सर्वोपरि रहेछ अनि जनताले नै चाह्यो भने चाहिँ के हुँदैन रहेछ भन्ने कुराहरूलाई म हजुरहरूलाई ध्यान आकर्षित गराउन चाहन्छु। तपाईँहरूले यो गरिब जनताले तपाईहरुलाई भोट दिएर यो जग्गामा राख्नु भएको छ। तपाईहरुले इमान्दारीको साथमा, तपाईहरुले जनताको हितमा, तपाईहरुले सिक्किमको हितमा काम गर्नुहोला भनेर नम्र निवेदन पनि टक्राउन चाहन्छु। सिक्किम एउटा शान्ति माया प्रिय सिक्किम हो। यहाँनिर चर्च, गुम्पा, गिर्जा, मन्दिरले बास गरेको जग्गा हो। यहाँनिर सधैँभरि प्रकृति जस्तो स्टाइलले बाँच्छ, तपाईँ हामी पनि त्यस्तै स्टाइलले बाँच्नुपर्ने जग्गा हो। त्यसले गर्दाखेरि हामीले जति पनि काम गर्दाखेरि पावरमा हुँदा, सत्तामा हुँदा कस्तो काम गर्नुपर्ने रहेछ भन्ने कुराहरू आज तपाईँ हामीले बुझिएका छौँ। त्यसले गर्दाखेरि हामीले पावरमा हुँदाखेरि प्रकृतिलाई रुवाएर होइन, सिक्किमे जनतालाई डर देखाएर होइन, अनि आफू सत्ता र पावरमा हुँदाखेरि जनतालाई धम्क्याएर होइन, जनतालाई कुटेर होइन भन्ने कुरा आज छिमेकी राज्य नेपालबाट पनि तपाईँ हामीले धेरै कुराहरू सिक्न पाएका छौँ। त्यसले गर्दाखेरि म यहाँबाट नम्र निवेदन गर्न चाहन्छु, वर्तमानमा पनि जति पनि तपाईहरूले परिवर्तनको नाममा भ्रष्टाचार गर्नुभएको छ अथवा करप्सन गर्नुभएको छ, समयमा नै तपाईहरू सुध्रिने, समयमा नै सिक्किमे जनतालाई माफी माग्ने यहाँबाट तपाईहरूलाई आह्वान गर्न चाहन्छु। अनि जनताको ट्याक्समा दामी दामी घर बनाएर, दामी दामी जमिन किनेर, दामी दामी ब्रान्डेड लगाएर, दामी दामी होटेलमा सुतेर जनतालाई भारी नबोकाउनुहोस् होला भनेर यहाँबाट नम्र निवेदन पनि गर्न चाहन्छु। आज सिक्किममा वर्तमानमा अब धेरै कुराहरू सिकेर, धेरै कुराहरूलाई चिन्तन मनन गरेर वर्तमानमा केही कुराहरू सिक्ने र केही कुरा गर्ने पनि समय आएको छ। किनभने सत्ता, पावर कसैको पेवा हुँदैन रहेछ भनेर आज हामीले छिमेकी राज्य नेपालबाट, सरी, छिमेकी देश नेपालबाट हामीले सिक्न पाएका छौँ। आज जनताको ट्याक्समा, जनताको पैसामा चाहिँ मौजमस्ती गर्यो भने चाहिँ अन्याय र अत्याचारको पनि सीमा हुँदो रहेछ भन्ने कुरा आज तपाईँ हामीले जानेका छौँ, जान्नु पाएका छौँ अनि सुन्नु पाएका छौँ। त्यसैले गर्दाखेरि आज समय हुँदा नै सम्पूर्ण अहिले तपाईँहरूले जति पनि तपाईँले करप्सनहरू गर्नुभएको छ, सरकारी सम्पत्तिहरूको दुरुपयोग गर्नुभएको छ, आफ्नो पावरलाई यदि दुरुपयोग गर्नुभएको छ भने, यदि जनतालाई कष्ट र दुःख दिनु हुँदैछ भने चाहिँ तपाईँहरूले आज छातीमा हात राखेर सोच्नुपर्ने बाध्यता बनाएको छ छिमेकी देश नेपालले। त्यसले गर्दाखेरि सिक्किमको आज इकोनोमिक हेरौँ, सिक्किमको अर्थतन्त्र हेरौँ, तपाईँ हामीले यस विषयमा सरकारको मात्रै जिम्मेवारी होइन, जनताको पनि जिम्मेवारी हो। सबैजना एक भएर शान्ति, सिक्किमलाई शान्ति कायम राखौँ। अनि सरकारको जिम्मेवारी के हो, अपोजिसनको जिम्मेवारी के हो, अनि जनताको जिम्मेवारी चाहिँ के हो भनेर यस कुरामा पनि अब हामीले सोच्नुपर्ने समय आएको छ। यहाँबाट म तपाईँलाई नम्र निवेदन गरेर भन्न चाहन्छु। आज सिक्किममा धेरै कुराहरू हामीले सिक्नुपर्ने समय आएको छ। धेरै कुराहरू तपाईँ हामीले गर्नुपर्ने बेला भएको छ। सिक्किम यस्तो जग्गा हो, यहाँनिर ईश्वरले बास गरेको जग्गा हो, गिर्जा मस्जिदले मन्दिरले बास गरेको जग्गा हो। त्यसले गर्दा नेताजीहरूले पनि सोचेर विचार गरेर मात्र कुनै पनि कदम चाल्नुपर्ने समय आएको छ। त्यसले गर्दाखेरि म सम्पूर्ण वर्तमानमा भएका नेताहरूलाई हात जोडेर म भन्न चाहन्छु, सिक्किम एउटा लोकप्रिय सिक्किम मात्र नभएर शान्तिप्रिय सिक्किम हो र यहाँको जनतालाई अन्याय र अत्याचार गर्नु हुँदैन। यहाँको जनतालाई रोजगार अवसरहरू हुनुपर्छ भन्ने कुराहरू आज हामीले सिक्न पाएका छौँ छिमेकी नेपालबाट। त्यसले गर्दाखेरि सम्पूर्ण जब अन्याय र अत्याचार भयो भने चाहिँ के हुँदो रहेछ भन्ने कुराहरू हामीले देखिरहेका छौँ। सबै यहाँनिर हामी डेमोक्रेसीमा छौँ, हामीले खुल्ला स्वतन्त्र रूपले बाँच्नु पाउनुपर्छ, स्वतन्त्र रूपले हामीले जिउने अधिकार छ। कसैलाई पनि नछुटाइकन, कसैलाई पनि हेला होचो नगरिकन, कसैलाई पनि नदबाइकन एउटा स्वतन्त्र रूपले तपाईँ हामी एक भएर अगाडि बढ्नुपर्ने अनि सिक्किमलाई एउटा उज्जवल राम्रो बनाएर तपाईँ हामीले एउटा सिक्किमलाई विश्वमा चिनाउनु पर्ने समय आएको छ। त्यसले गर्दा सम्पूर्ण सिक्किमेली जनसमुदायलाई पनि यहाँबाट नम्र निवेदन गर्न चाहन्छु, अब सिक्किममा डरले जिउने होइन, अब सिक्किममा तपाईँ र हामी स्वतन्त्र भएर बाँच्नु पाउनुपर्छ भनेर मेरो यहाँबाट नम्र निवेदन टक्राउन चाहन्छु। आजलाई भने हजुरहरूबाट बिदा लिन चाहन्छु। धन्यवाद।